यसै सन्दर्भमा हामीले आन्दोलनको संयोजन गरिरहेको थारुवान थरुहट संघर्ष समितिको केन्द्रीय संयोजन समितिका संयोजक धनिराम चौधरीलाई सोधेका थियौं, तपाईहरूको आन्दोलनले यस्तो क्रूर रूप कसरी लियो?
यसको सुनियोजित षड्यन्त्र हो। हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण हो, लोकतान्त्रिक हो। त्यसकारणले थरुहट आन्दोलन जुन थियो त्यो वास्तवमा शान्तिपूर्ण आन्दोलन हो।
शान्तिपूर्ण आन्दोलनमा मान्छेहरू खुकुरी अनि बन्चरो अनि भाला लिएर हिँड्छन्?
त्यो हिँड्ने त होइन, तर एकाएक शान्तिपूर्ण आन्दोलनमाथि, शान्तिपूर्ण प्रदर्शनमाथि जुन गोली बर्साइयो, जसले गर्दाखेरि त्यहाँ घुसपैठ पनि भएको हो।
होइन, अझै कुरा मिलेन। घुसपैठ भयो भने त अलिअलि मान्छे भित्र कहाँबाट आउँछन् होइन, तर त्यहाँ त आन्दोलनमा आएका मान्छे बन्चरो, खुकुरी, भाला बोकेर आएका थिए।
वास्तवमा त्यहाँ निहत्था जनता नै हुन्। अचानक चाहिँ जब गोली बर्साइयो त्यसपछि आक्रोशित भयो मास, र त्यो
होइन, अचानक गोली बर्साउँदैमा जमिनभित्रबाट खुकुरी र बन्चरो निकाल्न, भाला निकाल्न त मिल्दैन नि।
त जमिनबाट त पक्कै निकालेको होइन। त्यसपछि चाहिँ नि अब आक्रोशित मास जे पनि गर्ने भयो, जे पनि हात हतियार समात्ने भयो, आक्रोशित मास हात हतियार समात्ने मैले भनिहालेँ नि, त्यहाँ घुसपैठ पनि भएको हो।
त्यही त, तर आक्रोशित भए पनि उनीहरूसँग त्यो हात हतियार लिएर किन आएको भने मैले
किनभने हाम्रो आन्दोलन त शान्तिपूर्ण आन्दोलन हो। चाहिने
आन्दोलनकारीले सधैँ शान्तिपूर्ण आन्दोलन भन्छन् धनीरामजी, अनिखेरि हिंसा भयो भने घुसपैठ भयो भन्छन्, त्यसको जिम्मेवारी आन्दोलनकारीले लिनुपर्छ कि पर्दैन?
आन्दोलनकारी त जिम्मा लिने कुरै आउँदैन। यसको जिम्मेवारी एकदम राज्यले लिनुपर्दछ, सरकारले लिनुपर्दछ, संविधान सभाले लिनुपर्दछ। र अगाडि पनि
भालाले हिर्काएर, भालाले घोचेर अनिखेरि आगोमा जलाएर क्रूरतापूर्वक मारेको कसले?
यो घुसपैठले हो।
ए, घुसपैठमा त्यत्रो संख्यामा हात हतियार लिएर मान्छेहरू आउँदाखेरि तपाईँहरूले घुसपैठ भन्ने पहिल्यै थाहा पाउनु भएन?
घुसपैठ हुन सक्छ, त्यसबाट हामी सचेत हुनुपर्छ भन्ने चाहिँ हामीलाई थियो, तर घुसपैठलाई चाहिँ रोक्न कठिन चाहिँ हुन्छ नै।
अनि घुसपैठ हुन्छ भन्ने आशंका तपाईँहरूलाई पहिला थियो कि थिएन?
होइन, घुसपैठको आशंका चाहिँ हामीलाई पहिलेदेखि यो आन्दोलनको घोषणा गर्नुभन्दा अगाडि नै हामी घुसपैठ हुन सक्छ भन्ने हामी चाहिँ आशंका थियो।
भनेपछि तपाईँलाई कति पनि पश्चाताप छैन आज जे भयो त्यसबाट?
नै पश्चाताप त एकदम बिल्कुल छ। यो घटनालाई मैले एउटा इतिहासमा एउटा कालो घटनाको रूपमा मैले लिएको छु र यो सुनियोजित षड्यन्त्रबाटै चाहिँ यो घटना घटाइएको हो। हाम्रो आन्दोलन तुहाउनको लागि यो घटना घटाउने प्रयास गरिएको छ र हाम्रो चाहिँ माग मुद्दाले मत्थर पार्नलाई र हाम्रो आन्दोलनलाई मत्थर पार्नलाई चाहिँ यो सुनियोजित षड्यन्त्र गरिएको।
यदि तपाईँहरूलाई यो आजको हिंसा सुनियोजित षड्यन्त्र जस्तो लाग्छ भने केही समय अगाडि केही नेताहरूले आएर हतियार लिएर सडकमा उत्रिनु भनेर भाषण गर्दाखेरि नचाहिँदो रूपमा उक्सायो, हिंसा भड्कायो भनेर त्यति बेला तपाईँहरूले किन नभन्या त?
हामीले औपचारिक रूपमा चाहिँ भनेका त छैनौं, तर अनौपचारिक रूपमा हामीले खबर गरेका हौं। कसैको भड्काउमा नलाग्नुहोस्, कसैको बहकाउमा नलाग्नुहोस्, हामीले चाहिँ यो भन्दै आएको हो।
अब भोलिदेखि के गर्नुहुन्छ?
भोलि पनि हाम्रो आन्दोलन जारी नै छ, तर शान्तिपूर्ण आन्दोलन हो।
अब यस्तो नराम्रोसँग घुसपैठ हुन्छ भनेदेखि पनि तपाईँहरू फेरि भोलि पनि यसै गरी प्रदर्शन गर्ने, आन्दोलनमा उत्रिने?
र त्यो भिजिलान्ते यो चाहिँ जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन त जारी नै रहन्छ।
अनि शान्तिपूर्ण त नहुने देखियो नि त।
र मैले भर्खरै चाहिँ जिल्ला जिल्लामा खबर गरिरहेको छु मिडिया मार्फत कि सम्पूर्ण आन्दोलनकारीहरू संयमित रहनुहोस्, हाम्रो चाहिँ अहिंसात्मक हो र यही शान्तिपूर्ण आन्दोलनबाटै चाहिँ हाम्रो माग मुद्दाहरू चाहिँ सुनिश्चित हुनेछन् भनेर मैले चाहिँ विभिन्न चाहिँ जिल्लामा चाहिँ यो निर्देशन दिइरहेको छु। जिल्ला जिल्लाबाट त्यो खबर आइरहेको अवस्था छ।
उनी थिए थारुवान थरुहट संघर्ष समितिको केन्द्रीय संयोजन समितिका संयोजक धनिराम चौधरी, हाम्रा साथी रविन्द्र मिश्रसँग कुराकानी गर्दै।